पासपोर्ट साइजको लागि।
कास यहाँ बुढी पनि भइदिएको भए कति रमाउँदो मेरो बुढी। उतादेखि त्यहाँदेखि चाहिँ उठाउ के भयो?
ल
ल 1 2 3
2 3 गो।
माथिल्लो चाहिँ हो खतरा पुल बनिँदैछ साथीहरू। अनि यहाँदेखि पनि हिँड्ने ठाउँ छ। यहाँ देख्यो
हजुर मुदिन
बिचरा उता गुरुलाई पनि यहाँदेखि लिप्दिएको, अब बिजोग भयो।
मैले के खाँदिनँ, बरु चुम्मा देऊ न।
एकछिन भेट्नुपर्छ। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि हाम्रो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, हामी पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँको लागि भने फेरि अर्को नयाँ भ्लग लिएर आइसक्यो साथीहरू। अनि हिजोको भिडियो हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा छँदैछ हिजो हामी कहाँ आएको छौँ भनेर। कहाँ आएको छौँ? मुस्ताङ। अब यहाँदेखि म तपाईँहरूलाई देखाउँछु। यहाँदेखि यहाँ झ्यालदेखि मैले अघिदेखि देखिरहेको थिएँ कि तपाईँहरूलाई म आमालो हेर्नु त कस्तो बवाल छ। आमा हिमाल ऊ पर देखिराख्नु छ नि हिमाल खै। अब चाहिँ हामी यहाँदेखि रेडी भइसक्यौँ। केटाहरूले रेडी गर्दैछ, एक केटीहरूले पनि रेडी गर्दैछ। हेलो, ठिक छ? अहिले चाहिँ राइडर्स जस्तो देख्यो नि त नि,
यो राइडर
तल माथि नै। ल साथीहरू, अब प्याक हुँदैछ हाम्रो। अब यहाँदेखि चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि लुगा सुगा प्याक बनाउँदैछौँ। अब हामी त्यहाँ गएर नुहाउने सुहाउने चाहिँ के होइन, यस्तो पानी होइन, लुगा सुगा केही पनि छैन क्या फेरि यस्तो जाडोमा कहाँ होइन। अब यहाँदेखि चाहिँ हामी लाग्दैछौँ, हाम्रो सामानहरू सबै प्याक हुँदैछ है। हेरौँ आजको भिडियो के कस्तो हुन्छ। भिडियो अन्तिमसम्म हेर्नु भने तपाईँहरूले अवश्य पनि थाहा पाइहाल्नु हुनेछ। ए भर्खर ब्रस यता सुरु हुँदैछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। प्लस अब हाइलाइट टाइटल थम्बनेल हेरेर पनि तपाईँहरूले अलिअलि त थाहा पाइसक्नु होला। हो त्यही हो। अब हामी यहाँदेखि रेडी भयौँ सबै। हेर्नु नि यस्तो छ ल। हिजोको ठाउँ हामी आएको ठाउँ हो, एकदम बबाल छ होइन। यता पनि देख्न सक्नुहुन्छ। मैले तपाईँलाई देखाउनु खोजेको थिएँ हो क्या। आमामा हेर्नु नि यार, टल्केको हेर्नु न हिमाल चाहिँ बबाल बलिरहेको छ यार। यस्तो बबाल देखिरहेको छु, यस्तो बबाल देखिरहेको छु। आमामा म त साथीहरू हुरुक्कै भएँ, म त हुरुक्कै भएँ यार। कस्तो हेर्नु न यहाँ कुरी है। सो हिजो बसेको ठाउँ हामी चाहिँ यही हो है। अब यहाँदेखि चाहिँ हामी लाग्छौँ कहाँ, यहाँ पर पनि छ हौ हिमाल यार। यहाँ हेर्नु ल, ए आमा हेर्नु नि ल, कुन हिमाल हो यो? रमाइलो भइरहेको छ नि है।
रमाइलो भइरहेको छ जस।
छेलिहाल्छ क्या उनीहरू यहाँ कस्तो खालको भने।
तिमीलाई अलि राति देखाउ न, र अलि रातितिर, अलि रातिमा देखाएपछि हजुर रातिमा।
राति त के देखाउनु झर्ना ठिक छ, दुईजना झलल बलिरहेछ मेकअप गरेर है। त्यहाँदेखि हामी चिया सिया खान्छौँ, त्यसपछि हामी जान्छौँ कहाँ भने हो त्यहाँ तपाईँहरूलाई देखाइहाल्छु है। लाग्यो अब यहाँदेखि हिँडौँ भनेको। अनि उसको बाइकको चाहिँ त्यो अलिकति धार धार भएको छ क्या, त्यो ब्रेक फुटेर चाहिँ भाँचेर चाहिँ। अनि त्यो चाहिँ अब यहाँ चिलाउनु लाग्दैछ, ल्याइदिइहाल्छ। कस्तो दामी, यतै हिमाल यतै हिमाल, यस्तो हावा आउँछ साथीहरू। फेरि यो ठाउँ जोमसोममा त अब तपाईँहरूलाई थाहा भएकै कुरा होला कति हावा आउँछ भनेर होइन। अनि यहाँ आएपछि चाहिँ फेरि अलिकति गीत पनि आइहाल्छ क्या। जोमसोमे बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा। त्यस यहाँको चाहिँ दामी क्या यो बिजुलीको खम्बाहरू छ नि जति दामी दामी क्या, सबै एकै खाले क्या, यता हेर त्यस्तै यता हेर त्यस्तै होइन। अनि हिजो चाहिँ उतादेखि आउँदाखेरि चाहिँ कस्तो दामी बत्ती बलेको थियो, त्यो चाहिँ मैले खिच्नु पाइनँ किनभने मेरो गोप्रो अफ भएको थियो। फेरि ब्याट्री के लगाइराख्नु चेन्ज गरिराख्नु, हिँडेको बेला राति भएर पनि होइन, त्यही भएर गरिनँ। अब आज हेरौँ कस्तो दामी देखिरहेको छ, कस्तो दामी देखिरहेको छ। यो ठाउँमा चाहिँ घुम्नेहरू फेरि थोडा छैन मान्छेहरू। आमामामामा यो मेरो पहिलो राइड हो है साथीहरू, मुस्ताङको पहिलो फर्स्ट राइड छ मेरो। अब एमआरबीहरूसँग डोल्पा रोल्पा उताको भइसकेको थियो होइन, अनि अर्कै ग्रुपसँग फेरि। यहाँ म तपाईँहरूलाई एउटा उयो चिज देखाउँछु ल, प्लेन देखाउँछु। ए कत्रो कराएको हौ बा, तारा एयरलाइन्स कति सानो छ एयर रोड पनि ठिकै रहेछ।
यो पाखाहरू देख्दाखेरि त हामी एमआरबीहरूसँग हिँड्दाखेरिको उयो जस्तो क्या, सिनहरू जस्तो क्या, यस्तै यस्तै भएको थियो नि त होइन। अनि साथीहरू तपाईँहरूले सोचिराख्नु होला, तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने बाटो एकदम ठिक छ है। अब एउटा बाइकमा दुईजना आउँदै हुनुहुन्छ भने हेलमेट चाहिँ दुईवटा लाउनु होला, किनभने धुलो हिलो बेसी हुन्छ होइन। अनि दुईजना आउँदा स्कुटीहरू सबै आउँछ, त्यही हाम्रो चाहिँ राति भएर अलिकति उयो भएर मात्र हो, पानी पनि ठिक्क पऱ्यो, नत्र बाटो यति दामी रहेछ, यति दामी रहेछ साथीहरू होइन। दामी छ अहिलेको मौसम। तपाईँहरू फेरि अब जाडो महिना लागेपछि त यहाँ आउनु सक्नु त यतातिर त सबै सेतै हुन्छ यो पहाडहरू, हिमाल भएर हिउँै हिउँ पर्छ सबै। ए आमा स्याउको नक्सा यो चाहिँ, यहाँ मुस्ताङको त स्याउ त फेरि हिजो खाएको थियौँ क्या हामीले, त्यो खाना खाएको ठाउँमा चाहिँ स्याउ दिनुभएको थियो। यस्तो दामी, यति रसिलो होइन, अब त्यो जन्मेको खाएको थिइनँ नि त मैले त। अब उताको त हाम्रो त अब कति 35% हावा हुँदो रहेछ स्याउमा होइन, यहाँको त 5% मात्र हुन्छ जस्तो लाग्यो यार। कस्तो झुरुम झुरुम क्या। पहिलोचोटि मुस्ताङको स्याउ पनि खायो, मुस्ताङ पनि आयो, नाइस भइरहेछ। पछाडि दुईजना छ, अहिले हामी अगाडि छौँ यहाँ, घोस्ट अगाडि, म पछाडि। जोमसोम बस पार्क। आमामामा कति नाइस हौ आमामा, जति स्पिड कुदायो भने कुद्ने बाटो क्या। के गरौँ तिमीलाई सम्झी, के भनौँ सम्झी त हाले, के गरौँ म के गरौँ। ए मुस्ताङ नजिक पनि रहेछ साथीहरू, अब धरानदेखि त टाढै हो, पोखरादेखि त नजिकै रहेछ साथीहरू है। घुम्न आउनु है, कस्तो नाइस हुन्छ, कस्तो बवाल हुन्छ। के हेर्नु त अगाडिदेखि मेरो भिडियो गरिदिँदैछ। Thank you so much झर्ना, नाइस नाइस नाइस। यस्तो दामी आमामामा, अगाडिदेखि भिडियो यत्तिको गर्ने चाहिँ हुनु पऱ्यो क्या, नत्र मायाकुरी आफ्नो अगाडि मात्र देखिन्छ होइन, अब आफू कसरी हिँडेको त थाहै हुँदैन, देखिँदैन। अब यसरी खिच्यो भने त कस्तो नाइस हुन्छ। आमामामामा, भेरी गुड भेरी गुड। लोमान्थाङ हामी चाहिँ यहाँदेखि माथि लाग्यौँ साथीहरू है। आमामामामामामामा, यस्तो चाहिँ हिँड्नु सजिलो हुन्छ क्या, यस्तो बाटो यो ग्याग्रान छ नि, यो ढुङ्गा गिटी पालो छ नि, यस्तो चाहिँ सजिलो हुन्छ क्या। त्यो चिल्लो हिलो भयो, हिलो हुन्छ नि, लास्टै गाह्रो हुन्छ यार मायाको। अझ मेरो त टायर पनि चिप्लो र चिप्लो छ है। आहा, अगाडि फेरि नाइस क्या फेरि। कास यहाँ बुढी पनि भइदिएको भए कति रमाउँदो मेरो बुढी। तर हुनु त फेरि यस्तो मलाई चाहिँ अलिकति पनि रिग्रेट भएको छैन क्या, किनभने अब ऊ पहिला पनि आइसक्यो क्या, ऊ बिना त्यत्तिकै म एक्लै आएको भए चाहिँ मलाई चाहिँ अलिकति दुःख लाग्थ्यो, रिग्रेट लाग्थ्यो होला होइन, कस्तो एक्लै आएछु बिचरा उसलाई नलिआएछु भन्ने फिल हुन्थ्यो होला। तर मलाई त्यस्तो भएको छैन, किनभने ऊ अगाडि आइसकेको छ, सुरक्षा अनि पुनम अनि मेरो बुढी उनीहरू आइसकेको छ क्या अगाडि, त्यही भएर मलाई त्यस्तो खासै केही पनि भएको छैन। तर धेरै मिस गरिरहेको छु बुढी है। हुन त तिमीले मेरो भ्लग हेर्दैनौ अब, र पनि यो कसैले चाहिँ फेरि यो भ्लगको पार्ट चाहिँ काटेर टिकटकमा हालिदिन्छ, टिकटक अवश्य हेरिहाल्छौ, थाहा भएकै कुरा हो क्या ब्याग गरी। आमामामामा, अब तपाईँहरूलाई एउटा गीत गाएर सुनाइदिन्छु। यो दामी नाइस मौसम, हिमाल पनि दामी देखिरहेछ होइन, बाटो पनि नाइस देखिरहेको ठाउँमा। सम्झना बिर्सना सलालाला, झन् झन् बडो तिर्सना सलालाला, मायाको डोरीले तिमीलाई बाधौला, मायाको डोरीले तिमीलाई बाधौला, दिलको मोटर कारमा तिमीलाई चढौला, सम्झना बिर्सना सलालाला, झन् झन् बडो तिर्सना सलालाला। हिजोको बस जस्तो लाग्यो मलाई, हिजोको बस हो। हेलो, उनीहरू फर्किएछ त, उता भेट्ने भन्दै थियो बिचरा, उनीहरू फर्किएछ यार, हामी ढिलो भएछ क्या, उता भेट्नुपर्छ है भन्दै थियो हिजो बाटोमा भेट्दाखेरि, बिचरा उनीहरू त पुगेर पनि फर्किसकेछ, हामी भर्खर जाँदैछौँ। अब के गर्ने हो त, अब यति छिटो किन आएको त। तर अब खाना खाने टाइम पनि भइसक्यो नि त, टाइम पनि कति बज्यो एक बेला पानी छिरेछ घडीमा, 11 11:30 भइसक्यो। अनि साथीहरू this is Apple टिडी, इङ्ग्लिसमा भन्नु पऱ्यो नि त होइन, यो एप्पलको टिडी रहेछ है साथीहरू। बाटो अलिकति सानो भएकोले गर्दाखेरि सबैजना फर्किँदो रहेछ, हामी नै रहेछौँ ढिलो चाहिँ मायाको यार, सबैजना फर्केको थियो मात्र सही। यो सबै एप्पलको टिडी जस्तो लाग्यो मलाई साथीहरू, हो सबै एप्पलको टिडी के होइन हो नि। अनि यो पहेँलो भएको चाहिँ के हो यो? यो पनि एप्पल टिडी नै हो कि के हो? पार्किङ, यहाँ पार्किङ लाग्दो रहेछ। अब यहाँ हाम्रो कता हो पार्किङ गर्ने एरिया? ए हामी त साँच्चै मुक्तिनाथ त्यो धारै धारा भएको ठाउँमा पुग्नुपर्छ त यार। आमामा, कहाँसम्म जान्छ हौ बाइक चाहिँ? खास चाहिँ बाइक त अनि जाने ठाउँ त टन्नै रहेछ त नि, भारी बोकेर ल्याउने मान्छे पनि बोकेर ल्याउने बाटो सानो धन्न पानी परेको छ नि साथीहरू, हेर्नु न बाटो त त्यत्तिकै त कस्तो दामी रहेछ नि त है। पानी परेको भए त खतरा चिप्लो हुने रहेछ नि यार। एकजना मान्छे चारजनाले बोक्दो रहेछ। ए यहाँ रहेछ नि त भर्याङै भर्याङ, यहाँदेखि माथि जानुपर्ने रहेछ हामी। झन् भनेको त ठोकिन्छ भनेर कस्तो ठोकिन्छ भनेको होइन त। बिचरा यस्तो भारी छ बाइक, अनि बिचरा घोस्ट पनि फेरि यत्रो छ, बेबो जस्तै नै रहेछ लुरी, लडाइदिइ त हाल्यो भएकोरे।
गोस भइहाल्यो। खिच त मोबाइल थियो त।
ल भाइहरूको चाहिँ यहाँ यता फोटो सेसन हुँदैछ।
आउनु त हजुर पनि फोटो मात्र खिच्ने के?
आउन नाच्नु पर्दैन हौ।
नाच्नु पर्दैन।
ओके आउनु न। हाफ झिक्दै फेरि फुल होइन, हाफ झिक है।
पासपोर्ट साइजको लागि।
माथि गएर आइसक्नु भएको?
माथि गएर
अब हामी कति टाइम लाग्छ होला जानु? ल साथीहरू 400वटा सिँढी है, तपाईँहरू बोकेर आउँछु ल।
ल हस् ल। 400वटा हस् ल हुन्छ।
ल अब हामी ल हस्। ल साथीहरू लाग्यो लाग्यो माखरी। अब हाम्रो सुरु भयो यहाँदेखिको यात्रा, हेर्नु न यहाँ।
यसो फोटो खिच्न पर्यो।
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
चिनिराखेको मान्छे
एकछिन अल्मलाउनु भयो हामीहरूलाई। होइन
हामीलाई ल्याउनु है भिडियो, हामीलाई लिएर आउनु है, हेर्छु कि।
हुन्छ, भोलि आउँछ यो भ्लग है, हुन्छ हस् बाई बाई।
Bye bye.
ल ल ल ल ल लागौँ लागौँ छिटो छिटो, यसरी बसेर त हुँदैन त मायाखुरी। अहिले उकालो भइन्जेल एकछिन नजिक भइन्जेल कुद्ने हो, अब माथि जति भर्याङ बढ्दै जान्छ त्यति कहाँ कुद्नु सकिन्छ त्यतिखेर है। हिँड्नु नसक्ने मान्छेहरूलाई, अलिक बाजे बोजूहरूलाई चाहिँ यहाँ यसरी बोकेर पनि लाने, तलमाथि गर्ने सुविधा छ है। भर्खरै 400वटामा 100वटा चाहिँ काटियो जस्तो लाग्दैछ, 300वटा बाँकी छ। जय राम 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 जय श्री राम। नाचेको नाच।
बस्दै आउनु, बस्दै बस्दै आएको।
50 ग्राम नरिवल। यहाँ चाहिँ पानीबाट घुम्ने, यसरी यसरी घुम्ने। ए देख्नुभयो, अलिक पुछिदिन्छु ल। लु यहाँ पनि छ, यहाँ पनि छ, दुईवटा घुम्ने रहेछ। अब धारा चाहिँ उहाँ पल्लोपट्टि रहेछ है, अगाडि जाउँ होला। यस्तो चिसो पानी छ आम्मामा, हेर्नु नि। यहाँ चाहिँ सकभर चाहिँ नाङ्गो भएर चाहिँ यसरी जानुपर्ने हो होइन। अनि हामी चाहिँ बाहिरैदेखि छुन्छौँ, किनभने हामीले लुगासुगा केही पनि बोकेको छैनौँ, गाह्रो हुन्छ नि त हामीलाई होइन, चिसो लाग्छ। त्यति गर्दा कति चिसो पानी छ है।
देख्न सक्नुहुन्छ हाम्रो भैरव जात्रा कति अरे 22 धारे हो,
108 होला हौ।
108।
ल आमामा साथीहरू, यसो कत्रो ठुलो गौतम बुद्धको मूर्ति त्यहाँ देख्नु भइरहेको छ। म अगाडिबाट पनि देखाइहाल्छु साथीहरू है। बसेर त्यहाँ बनाउँदैछ, खै यसलाई त के पो भन्छ हौ, पानमा कत्रो बाबाको मूर्ति क्या साथीहरू। यहाँ चाहिँ घुमेर आएर बस्ने ठाउँ यस्तो दामी रहेछ है। हामी चाहिँ कहाँबाट आएको त्यो बजार जस्तो बबाल रहेछ। ए कहाँ बास्ना आयो, कहाँ बास्ना आयो भने त बाबाले हाने जय शम्भु जय शम्भु जय शम्भु।
जय शम्भु। वाउ,
पुरा बाबाहरूले हानिराख्नु भएको रहेछ नि त नि।
गाँजा गाँजा कम्बो, जय शम्भु गाँजा कम्बो फुकिदिनुपर्छ क्या।
के हार्ने हो, गाँजा फुक्दिने, गाँजा फुक्दिने।
म त गाँजा खाने, मेरो अलरेडी चक्का सुकेछ होइन, मान्छेले के मेरो चक्का सुकिरहेछ।
गुरु हिँड्नु सकिन्छ बाइकमा? के सुकेको छ? माथि आउनु चाहिँ आधी घन्टा एक घन्टा लाग्छ भन्छ, तर म कुदेर आएको भए 15 मिनट लाग्थ्यो है, त्यति पनि लाग्दैन रहेछ।
बाहिर
एकदम नाइस भयो, बवाल भयो। अब चाहिँ हामी फर्किँदैछौँ, केही पनि भएन। सिन हेर्नु न के भन न।
बेबोले यो भिडियो देख्नुपर्छ, तिम्रो चक्का फुस्किने गरी हान्छ।
मेरो बुढीले
नगर न, मलाई लाज लाग्छ यार।
भिडियो हेर्दैन क्या, अब लाज लाग्छ अरे, मेरो हेर्दैन नि।
ए बेबोले भिडियो हेर्दैन? ए त्यसो भए त लिपिकै लिपि।
ल साथीहरू, अब एकैचोटि तल गएपछि भेटौँ, बिचमा केही नयाँ नौलो देख्यो भने म तपाईँलाई भनि नै हाल्छु। ओके ल साथीहरू, हामी चाहिँ अब आइपुगिसक्यौँ यहाँ। अब खाजासाजा खान्छौँ यहाँ होइन, त्यसपछि हामी जान्छौँ। अब आएको गएको एउटा लामो भिडियो हुन्छ, त्यही भएर म यहाँदेखि नै खाजासाजा खान्छौँ, जान्छौँ। एकैचोटि बाटोमा अथवा उता पुगेपछि भेट्नुपर्छ है। उतादेखि त्यहाँदेखि चाहिँ उठाउ। के भयो म्याकुरी?
गियर फर्किसक्यो,
छोड्दो छोड्दो,
गियर फर्किसक्यो, हानिहाल्छु म त। भयो
कति लड्छ हो, कति लड्छ हो। उसको त जुत्ता लगाएर कुदाउने मानिस होइन, अनि राइडिङ जस्तो सुज लगाएको छ, त्यसले गर्दा बिचरा गियर हान्नु उयो हुँदैन, त्यसको त अगाडि पछाडि हान्नु पर्छ नि त। अनि अब 3-4मा यस्तो तेर्सोमा हिँडिरहेको एकाछि अब ओह्रालो आउँछ, मान्छे भिड आउँछ, एक ल्याउँदाखेरि एकमा आउँदैन, अनि त्यत्तिकै हुत हुत हुँदो रहेछ, अनि लड्छ क्या। साथीहरू माथि गरा गरा देखिराख्नु भएको होला माथि होइन, देख्नु नि सबै एप्पल टिडी रोपेको रहेछ क्या, सबै एप्पल टिडी तिनीहरू। आमामा भिरै पाखैभरि। यहाँ केही गरी पनि पहिरो जाने होइन माथि, त्यो सबै अहिले कलिलो कलिलो रहेछ है, सबै एप्पल टिडी। यतातिर पनि हो। ए त्यहाँ त उयो नै पो रहेछ है। यो चाहिँ के व्यक्तिगत हो कि यो संस्थाको के हो, समिति व्यक्तिगत हो?
के गर्नु यार,
यहाँ आधी बाटो आइपुगेपछि चाहिँ साथीहरू के भयो भने यहीँ बिचराको ब्रेक छैन छैन छैन, हेर्नु। ए अलिअलि लाग्यो त कुरी, लाग्यो त, अलिअलि लाग्दैछ यो।
लाग्छ। एकछिन सेलाउनु दिउँ है, एकछिन सेलाउनु दिउँ है, सेलाउनु दिउँ है एकछिन, तातै तातेकै होइन लाग्दैछ। ए लाग्यो।
यत्रो पानी उम्लिन्छ हेर न, देख्यौ अलिअलि लाग्दैछ, अलिअलि लाग्दैछ, यहीँ छ त।
पानी मागौँ न कसैलाई, पानी छ कि होइन, त्यसले हुन्छ।
यहाँ कुरी देख्यौ,
हजुर मुदिन पर्ने जस्तो
बिचरा उता गुरुलाई पनि यहाँदेखि लिफ्ट दिएको, अब बिजोग भयो
गुरुलाई पनि लिफ्ट भयो, लिफ्ट मागेर पठाइदिउँ न।
होइन। सिङ्गल आयो भने ठिकै छ, अब आएन भने त एकछिन पर्ख्यौँ न होइन। ल साथीहरू, अब उसको ब्रेक एकछिन बनिन्छ, त्यसपछि के होइन नि पानी धेरै हाल्नु हुँदैन क्या, यसरी हल्का हल्का छर्किदिनुपर्छ।
होइन होइन, पानी मागौँ न साथी, एक बोतल पानी त मागौँ न, कोहीसँग त होला।
धेरै हाल्को भने पड्किन्छ, फेरि तातेको हुन्छ नि त, पड्किन्छ, एकैचोटि धेरै हाल्नु न। ल उसको ब्रेक बनिसकेपछि अब हामी यहाँदेखि लाग्छौँ, दुईजना अगाडि गइसक्यो, यस्तो बिजोग हुन्छ।
सेलाउनु।
दुईजनाले ऊ तल पर्खिरहेको रहेछ, हामी चाहिँ त्यो घोस्टको बाइक अब त्यो उयो भयो नि त, पछाडिको ब्रेक छौँ। अस्ति मेरो भएको थियो नि त्यस्तै भयो क्या, त्यो पानी नै हाल्नुपर्ने, एकछिन सेकाउनै पर्ने भयो क्या। त्यो धेरै ब्रेक हान्यो भने यस्तो हुन्छ जस्तो लाग्यो मलाई, यो एबिएसवाला त्यो डिस्क ब्रेक चाहिँ यस्तो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। मेन हावा आउने ठाउँ यो रहेछ नि साथीहरू यहाँ, अनि अर्को तल्लोपट्टि पनि छ है। यस्तो हावा आउँदो रहेछ, यस्तो हावा आउँदो रहेछ, हेर्दा भा अहिले फेरि रोकियो, झ्याप्पै आउँछ मलाई त उडाएर हेर कुरी। सो यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँको यहाँ नजारा हेर्ने, के हेर्नुहुन्छ यार, म तपाईँलाई यो अलिकति नजिक तानिदिन्छु। लु हेर्नु त, आमामामामामा पागल हुँदैन त कुरो यस्तो ठाउँ देखेपछि नि। कति नाइस ठाउँ, कति नाइस ठाउँ, भगवान् हेर त। आमामामा उडाएको उडाएको गयो है, उडाउँछ उडाउँछ म्याकुरी कसम, कस्तो हावा आइरहेको छ यार, बोलेको पनि सुनिरहेको छैन होला है। अब एकछिन फोटोसोटो खिच्ने यहाँ, त्यसपछि हामी जान्छौँ। आमा नाचेको नाचेको, मामा मामा के साह्रो हावा आएको, के साह्रो हावा आएको सिन देख्नुहुन्छ। आमामा हिमाल कस्तो दामी छ नि यहाँदेखि हेर्नु त ल। यो कागबेनी लोमान्थाङ ल साथीहरू लाग्यो लाग्यो यस्तै ठाउँमा बिचरा हाम्रो गुरुलाई लिफ्ट दिएको पाप भइसक्यो। अब हामी त झर्दै फोटो खिच्दै यस्तै हो है। कस्तो यहीँ देखेको हेर्नु त हिमाल चढ्नु जाऊँ कि के हो म्याकुरी, यहीँ छ त नि, पैसा सैसा पनि तिर्नु पर्दैन, यहीँ भएको चढ्नु त होइन।
कसलाई तिर्नु पैसा हेर्नु न अबे यार, लुगाहरू यसो त्यो खन्ती यस्तो भन्दा चढ्नु जाँदा हुन्छ पो यहाँको मान्छेहरू त कति जान्छ होला हौ, नभनेको होला, भन्यो भने पैसा तिर्नु परिहाल्छ। ल साथीहरू कुन ठाउँमा आइपुग्यो अरे हामी यो?
पैसा छ।
कुन ठाउँमा अरे यो? ल पैसा छैन नि त नि। ए पैसा छ, ओके ओके। यहाँ के के खानेकुरा पनि रहेछ, एकछिनमा किन्नुपर्छ यार।
कहाँ गएर बाबु तपाईँ?
म धरानको। कस्तो बबाल दिएको साथीहरू, आमामा हेर्नु नि यार यहाँ गोस्ट हेर त, तिम्रो लागि त यहाँ पो रहेछ त नि, ओभर दामी देखिन्छ तिमीलाई यहाँ। हामीलाई पनि राम्रो देखिन्छ, हाम्रो चाहिँ नराम्रो मान्छे हो यहाँ, त्यही भएर त हाम्रो बिहे भइसक्यो त, बिहे भइसक्यो।
बिहा हो गर्ने कसलाई जेलस बनाएको त मलाई? 1 2 3 गो।
3 1 2 3 go छोडो।
ऊ त्यहाँ क्यामेरा हट्दैन। कति मजा आएको है,
नाइस भएको है, हल्लाइदिने पनि भएको है।
आनन्द।
यहीँ बस्नुपर्छ कि रातभरि
रातभरि यहीँ मजा ल्याउनु।
है?
रुक रुक बाहिर रुक रुक।
ओए ल ल 1 2 3।
ल 2 3 गो।
तिमीले उयो गर्यौ क्या?
मेरो जुत्ता दिएन का।
ल है साथीहरू नाइस भइरहेको छ। अनि सो त्यहाँ पर ताल छ, अब त्यो तालमा चाहिँ हामी जान्छौँ है, जाउँ है।
एक मानि खिच न, एक मानि खिच।
अँ थुक्नु सुक्नु के हुँदैन, यो चाहिँ धुम्बा लेक खोला है, एकदम नाइस छ, बबाल छ। ल्याउ परेको रहेछ यार। नुहा तँलाई म यति लाख दिन्छु भन्यो भने पनि नुहाउँदिनँ मायाक्री, कस्तो जाडो छ यार। करोड दियो भने चाहिँ नुहाइदिन्छु, बरु मर्छु मायाक्री। नुहाउनु चाहिँ नुहाउँछु म, पैसा चाहिँ हुनु पऱ्यो मायाक्री। अरे गाडी दिनु पऱ्यो, पैसा दिनु पऱ्यो क्या, 1 लाखमा त कहाँ नुहाउँछ हौ भरे। सिँहा जाऊँ भन्ने साथै तन्केर यहीँ फाँक भयो भने त भ्याएको त जस्तो। सो एकदम बबाल छ है। 285 फिट, 8285 फिट माथि चाहिँ हामी छौँ है। अब
के बोले भाइ? के बोले? के बोले?
दामी भइरहेको छ, जाडो त्यस्तै भइरहेको छ, तर भोक यति धेरै भोक लागिरहेको छ, किनभने खाना नखाइ हामी डुलेको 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 छौँ, यति हङ्ग्री भइरहेको छ। गएर यस्तो मायाको त तर्साउने गरी खानुपर्ने छ। साउजी तर्स्यो आमामामामा यत्रो खाने भनेको भए त म त अघि नै भन्दिनँ थिएँ यहाँ भात पाउँछ भनेर, कत्रो खाएको कत्रो खाएको धरानकोहरूले भन्यो भने त कस्तो बेइज्जत हुन्छ हेट। त्यसो चाहिँ गर्नु हुँदैन, मैले जति सक्दो थोरै 600 थोरै खानुपर्छ। थोरै भनेको कति हो त्यो तिनचोटि चारचोटिसम्म हो त नि। 4:30 भइसक्यो, भात धरी खाएको छैन साथीहरू यार। आज आमा यो माथि मन्दिर गएर आएको, यताउता घुमेकोले गर्दा होला त्यत्तिकै अगाइसकेँ। म त फेरि यहाँ पानी पनि खाँदै हिँड्दैछु, बिचमा केही देख्यो भने त्यस्तै इन्ट्रेस्टिङ दामी नाइस नाइस कुराहरू देख्यो भने तपाईँलाई देखाउने नै छु है। माथिल्लो चाहिँ हो खतरा पुल बनिँदैछ साथीहरू, अनि यहाँदेखि पनि हिँड्ने ठाउँ छ। यस्तो भोक लाग्छ, यस्तो भोक लाग्छ मायाकुरी, कति खान्छु भनेर त सोचेको छुइनँ म। खाउँ खाउँ। चेङ्राको कुखुराको सुँगुरको छ होइन। म चाहिँ अब सुँगुर खान आँटेको छु, किनभने अरू चाहिँ अलिकति मलाई रुच्दैन पनि है। प्लस अब यो कति यो धेरै बोल्नु थाल्यो भने, भिडियो खिच्न थाल्यो भने चाहिँ के हुन्छ भने यहाँ चिसो हुन्छ, भात रुच्दैन, त्यही भएर क्यामेरा अफ, भात चारचोटि। ल ओके साथीहरू, अहिले चाहिँ हामी खानासाना खाएर पनि लाग्यौँ है। एकैचोटि हामीले 4 बजे खायौँ बिहान बेलुकाको। सो अहिले चाहिँ हामी अब मार्फा गएर बस्ने कुरा भइरहेछ है। अब मार्फामा गएर बसिसकेपछि त अब त्यहाँ त अब के हो मेन कुरा त अब तपाईँहरूले याद गर्नुभएको होला, त्यो गल्ली होइन, त्यो लाइट, त्यहाँको लुगा, आमामामामा यहाँ फेरि मलाई लुगा लगाऊँ भन्दै त मलाई यति अप्ठ्यारो लाग्छ लुगा लाउनु। अब यहाँदेखि चाहिँ साथीहरू भित्री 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 छ क्या, कस्तो नाइस छ क्या यहाँदेखि चाहिँ। मेरो बुढी हिँडिसकेको यो बाटो त मैले देखेको, कस्तो घरभित्रबाट है कस्तो दामी बनाइदिएको क्या मायाको यार। अब हेर्नु गल्ली, अब उतादेखि आउँदैछ भने चाहिँ गिद्दी हुन्छ क्या फेरि, बाटो चाहिँ यस्तो छ क्या, कस्तो नाइस छ फेरि बाटो भने है। हेर्नु न के यो आम्ची गल्लीहरूको, आम्ची गल्ली, यहाँ त जेरी गल्ली, यहाँ त के के गल्ली पो छ त लुगा लाउने। ए राति रहेछ नि त लुगा लाउने त, ए यिनीहरूले पो लुगा लाउँछु लुगा लाउने भन्छ, यहाँ म त राति चाहिँ के को लुगा लाउँछु भनेको त लाउने नै राति रहेछ। ल मैले तपाईँहरूलाई अघि देखाइहालेँ आएको, अनि आएर चाहिँ एकछिन यहाँ बस्यौँ, लाइन पनि छैन अहिले होइन। अनि रुममा आइसक्यौँ, फेरि खाट चाहिँ चिटिक्क चिट्यो क्या, एकजना दुईजना तिनजना चारजना, नाइस छँदैछ होइन। एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ, यहाँ मोबाइलको सिक भइसक्यो अरे घोस्ट चाहिँ, अनि मोबाइल चलाउने अरे एकछिन। अनि त्यसपछि हामी टक्क यहाँ कबड्डी एरिया, जेरी एरियाहरू छ नि त यहाँ अघि आउँदाखेरि देखेको, अनि त्यहाँ चाहिँ जाने हामी। सो यता एकजना मोबाइलको सिक भएर मोबाइल चलाउने, हेर्नु यता अर्को पनि मोबाइलको सिक भएर मोबाइल चलाउँदै, यता अर्को पनि मोबाइलको सिक भएर मोबाइल चलाउँदै। आमामा, तिमी त हिरोइन हो क्या माइकुरी। एकछिन बस्ने। अनि मैले के देखेँ भने साथीहरू, प्रत्येक रुमको अगाडि चाहिँ ए माइकुरी हेर्नु न, जिम गर्ने ठाउँ के। भोक लागेको छैन आज? के खाने, के खान खाम है?
आज के खाऊँ न, के
के रक्सी खाने?
नखाऊँ रक्सी।
कोही छ रक्सी खाने? कोही छैन? झर्ना उता उता ऊ
कसम भोलि उठ्न सक्दैन कोही खा, उसले त झन् कसमै खाएको, म त खाँदिनँ।
तिमी रक्सी? अनि म चाहिँ खान्छु त माइकुरी। हेर्नु मलाई चाहिँ रक्सी जस्तो ठानिरहेको छ। अरू केही खान्छ?
मैले के खाँदिनँ, बरु चुम्मा देऊ न।
एकछिन भेट्नुपर्छ। यहाँको अर्ग्यानिक सेउ हामीले चाहिँ यहाँ चेक गर्नु आँटेको छौँ।
तपाईँ त्यो सानो मलाई दिनु न, ठुलो खानु तपाईँ।
भगवान्, ल भयो यार, यो मान्छु नखाने तिमी खाऊ। आमामा ल, यहाँ चाहिँ हामीले अब अहिले लुगा लगाऊँ भनेको यहाँ के भयो भन्दाखेरि चाहिँ लाइन पनि छैन, प्लस अब राति फोटो भिडियो पनि राम्रो खासै आउँदैन। हामी चाहिँ बिहान लाउने भयौँ है, त्यही भएर यहाँ चेक गर्नुको लागि लुगा सक्छ छैन चेक। कसम कस्तो दामी देखेको हौ भा, सुनिल थापा जस्तो देखेको अहिले चाहिँ। त्यसो नगर न।
हे
न
रियल होइन क्या।
ए होइन, मूर्ति जस्तो रहेछ, नत्र अलिअलि त हल्लिनु पर्ने नि यार। ओरिजिनल भन्दा पनि ओरिजिनल जस्तो छैन, मूर्ति भन्दा पनि मूर्ति जस्तो छैन। फेरि लाइन आयो भने त आमामा कुरी,
सेतो टोपी हुन्न होला, सेतो टोपी हुन्न होला।
लाइन आएपछि यस्तो बबाल देखिन्छ यो ठाउँ, कसम हेर्नु नि यार।